नमस्कार साथीहरू, के गर्नुहुँदैछ? म चाहिँ बिहानै उठेर खानासाना बनाएर आमालाई खाजा, मलाई त्यसपछि चिया पकाएर अहिले चाहिँ खानुको लागि रेडी हुँदैछु। यसमा चाहिँ तपाईँको मरिच, सक्खर अनि त्यसपछि दालचिनी, त्यो के भन्छ हरियो सुकमेलहरू लगाएर आमालाई जहिले बिहान म पकाइदिन्छु, त्यही भएर म पनि अलिकति खान्छु। अनि अब चाहिँ म गाइजहरू रेडी हुनुको लागि गइरहेको छु। अब चाहिँ यो काममा जाने बेला भयो, अहिले 8 बजिसक्यो। अब म कसरी रेडी हुन्छु हजुरहरूलाई म देखाउँछु। तपाईँहरूले जहिले पनि भन्नुहुन्छ, हो रोमी दिदी कितना अच्छा बनकर बैठा है बोल्ता है ना आप लोग। इसलिए म कसरी रेडी हुन्छु, म कसरी राम्री हुन्छु, राम्री हुनुको लागि कति मेहनत गर्नुपर्छ त्यो म हजुरहरूलाई देखाउँछु। अहिले यसलाई एकछिनमा भेटौँ गाइज। ल गाइजहरू, अब चाहिँ रेडी हुँ। ल म चाहिँ सिसी क्रिम दल्न गइरहेको छु। तपाईँको रोमी दिदी गरिब भएर हेर्नु सकेर कोही हुनुहुन्छ भने मलाई यहाँनिर एउटा सिसी क्रिम पठाइदिनु होला प्लिज। सकेर हम तो गरिब हो गया बाबा रे बाबा। नै त्यसपछि यो पनि मिलाएर दुईटा मिसाएर लाउँछु। ढ्याक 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 गरेर यसो यसो गर्ने, ढ्याक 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 गर्ने गाइजहरू, यस्तो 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 गर्ने। को को मेकअपको पारखी, मेकअपको सोखिन हुनुहुन्छ मसँग सम्पर्क गर्नुहोला, म हल्का फुल्का सिकाउने कोसिस गर्नेछु है। अब त्यसपछि यो ब्युटी ब्लेन्डर पहिला भिजाएर अनि लुगामा यसरी निचोरेर अनि त्यसपछि भुइँ चलाएको जस्तो अनुहारमा चाहिँ भुइँ चलाएको फिल हुनु पर्यो है गाइजहरू। ढ्याक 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 गर्ने। ल गाइजहरू, मैले चाहिँ त्यो ब्लेन्ड गरिसकेँ, अब यतिको भइरहेछ। अनि त्यसपछि यो कन्सिलर लाउने। कन्सिलर कसरी लाउने भन्नुहुन्छ भने यसरी ट्याक ट्याक, यहाँ पनि ट्याक, यहाँ नाक पनि ट्याक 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 गरेर अनि यसरी लाउने। अनि त्यसपछि फेरि अघिको जस्तो ट्याक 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 गर्ने गाइजहरू। अब गाइजहरू त्यो कन्सिलर पनि मैले ब्लेन्ड गरिसकेँ होइन। हेर्नुहोस् त, रोमी दिदीलाई यस्तो मेहनत लाग्छ। त्यसै रोमी दिदी हो तपाईँ त कोरियन हो क्या हो, तपाईँ त यस्तो के हो भन्नुहुन्छ। कति गाह्रो छ यहाँनिर रोमी दिदीलाई। घाँटीतिर पनि गर्ने गाइजहरू यसरी, फेरि अनुहार सेतो घाँटी कालो देख्छ। त्यही भएर अब तपाईँको यति सकिसकेपछि अनि यति सकेपछि यो चाहिँ तपाईँको पिक्छीको गाला रातो रातो हुन्छ नि, हो त्यसले चाहिँ बनाउने हो गाइज। गाला रातो रातो बनाउने यस्तो यस्तोवाला हुन्छ। त्यसपछि गाला रातो गाला रातै गाला रातै भनेको त सुन्नुभएको छ होला। त्यसपछि यस्तो गर्ने गाइजहरू, यो हाम्रो यस्तो गरेको भागमा चाहिँ ट्याक्क लाउने यसरी। ल देख्नुभयो। अब गाला रातो भइसक्यो गाइजहरू, हेर्नु यहाँ गाला रातै गाला रातै गाला रातै। त्यसपछि यसको पालो यो एनेस्थेसियाको यहाँ कोर्ने छोरी मान्छेलाई त के के चाहिन्छ हो गाइजहरू। गाह्रो छ है बुढी गर्लफ्रेन्ड पाल्नुको लागि, केटा हो तिमीहरूलाई चाहिँ गाह्रो छ। हेर कति धेरै कस्मेटिक सामान कति महँगो पर्छ भनेर तिमीहरूलाई के थाहा, बिहा गरिसकेपछि अनि गर्लफ्रेन्ड बनाइसकेपछि थाहा हुन्छ सबै कुरा आफूले किनिदिँदाखेरि। अब चाहिँ गाइजहरू म परेला अब छैन नि त, यो पनि अलिअलि ट्याटो खोपेको हो। तपाईँको ट्याटो भन्नाले पनि त माइक्रो बेडिङ के के गरेको हो। अब हाम्रो राईहरूको त हुँदैन नै, त्यही माथि पनि गाह्रो छ हौ गाइजहरू, गाह्रो छ, के गर्नु र गाइजहरू। अब म चाहिँ परेला कोरेर हजुरहरूलाई भेट्छु फेरि है त। ल फाइनली गाइजहरू मैले परेला पनि कोरिसकेँ होइन।
यो माइक्रो ब्लेडिङ गरिसकेपछि चाहिँ तपाईँको अलिक सजिलो हुन्छ, नत्र त पराला कोर्नु तपाईँको आधी घन्टा एक घन्टा त्यो पनि मिल्दै नमिल्ने कस्तो टेन्सन हुन्थ्यो। यो माइक्रो ब्लेडिङ आएर पनि हामी छोरी मान्छेहरूको लागि चाहिँ एकदम राम्रो भएको छ गाइजहरू। अब चाहिँ म तपाईँको पाउडर लाउँछु, अलिअलि सेट त गर्नु पऱ्यो नि गाइज। अब म पाउडर लाउँछु गाइजहरू। यो चाहिँ मेरो मेकअप स्टुडियोको पाउडर, मेरो साथीको पार्लरबाट किनेको, माया च्याङकोबाट। अब पाउडर कसरी लाउने, यसरी लाउनु है गाइजहरू। ओके, त्यसपछि अब मैले पाउडर लगाइसकेँ, हेर्नु होला। अनि त्यसपछि अब म यो गाला रातो गाला रातो गाला रातै बनाउँछु गाइज। यस्तो गर्ने अनि यसरी हाँसेर लाउने है गाइजहरू। ट्याक्क हाँस्दाखेरि गाला रातो देख्छ, भर्खर भर्खर तपाईँको माथि मुस्ताङ मनाङ मुस्ताङबाट झरे जस्तो देख्छ गाइज। फाइनली अब गाला त रातो भइहाल्यो होइन। ए कस्तो देख्नुभयो हाँस्दाखेरि गाला रातो हुन्छ नि त। यसरी चाहिँ गर्ने क्या गाइज। को को सिक्न चाहनुहुन्छ, म सिम्पल मेकअप चाहिँ सिकाउनु सक्छु, तर त्यो मलाई आँखाको चाहिँ गर्नु आउँदैन। मेरो आफै पनि आँखा राम्रो नभएर पनि म गरेको पनि छुइनँ। त्यही भएर गाइजहरू म आँखाको मेकअप चाहिँ गर्न मलाई त्यति आउँदैन, अलिअलि मात्रै आउँछ यसो उसो गर्न। अब यो पनि मेकअप स्टुडियोको हाइलाइटर हो। यो पनि मेरो साथीको, माया च्याङ भन्ने मेरो साथी स्कुलको फ्रेन्ड, उसको चाहिँ पार्लर छ। उसले चाहिँ जापानमा तपाईँको 10 वर्ष वहीँनिर सिकेर आएको हो होइन। अनि मैले चाहिँ त्यहीँ किनेको। हजुरहरूलाई मेकअपहरू के के कपालहरू काट्नु पऱ्यो भने अनि तपाईँको कलरहरू गर्नु पऱ्यो भने त हजुरहरूले जस्तो कलर भन्नुहुन्छ त्यस्तै कलर उसले चाहिँ निकालिदिनु सक्छ। अलिकति चाहिँ तर महँगो छ, तर एकदम राम्रो छ गाइज। अब यो चाहिँ के हो भने यसले चाहिँ के गर्छ भने तपाईँको ट्याक्क क्या त यहाँ यसरी टल्काउने काम गर्छ पेन्टिङ गर्दा गर्दै। अब गाइजहरू म पुरा गरेर हजुरहरूसँग आउँछु। अब हेर्नु गाइज टल्केको देख्नुभयो है। त्यसै रोमी दिदी बल्छ, लाइन गयो भने बत्ती पनि बल्नु पर्दैन, जस जिस्केको है। तर अब यति गरिसकेपछि तपाईँको अब लिपस्टिकको पालो। अब गाजल त म लाउँदिनँ, मेरो परेला देखिराख्नु भएको छ आइल्यासेस अस्ति गरेको उकेर उकेर झरी नै सक्यो आधी उधी त। अब फेरि मन्डे जाने टचअप गर्नुको लागि गाइजहरू। अब चाहिँ तपाईँको हेर्नु यहाँ रोमी दिदीको लिपस्टिक नै लिपस्टिक छ, हेर्नु यहाँ एक झोला लिपस्टिक छ। हजुरहरूलाई को कोलाई चाहिन्छ भन्नु होला, को कोलाई कुन कुन कलर कुन कलर भन्नुहुन्छ, सबै कलर छ। अब चाहिँ तपाईँको यो भ्यासलिनको, यो चाहिँ मेरो भाउजूले ल्याइदिनु भएको युकेबाट, यो चाहिँ म लाउँछु। सुरुमा त भ्यासलिन लाउनु पऱ्यो नि त। यो पनि हेर्नु न भाँचेर केही छैन, म ओभर गरिब भइसकेँ गाइजहरू। हजुरहरूले मलाई यसो केही नकिन्दैन, मेकअपको सामान किनिदिने मान्छे पाए पनि हुन्थ्यो, अरू केही नभयो भने। देख्नुभयो त। अब लिपस्टिक कुन लाउँ कुन लाउँ, आज चाहिँ म कुर्ता लाउँछु होइन, त्यही भएर आज म कुन कलरको लिपस्टिक लगाऊँ। हेर्नु यहाँ कम्ती छ लिपस्टिक, सबै पैसा यहीँ छ, रोमी दिदीको पैसा पैसा यहीँ छ गाइजहरू। अब यही बेचेर चलाउनुपर्छ पैसाहरू। अब चाहिँ म यो यसको लिपस्टिक र लगाएर म हजुरहरूलाई पुरा फाइनली लिपस्टिक पनि लगाइसकेँ गाइजहरू। हेर्नुहोस् आफूलाई आफूलाई राम्री लाग्छ, के भएको म त मेरै नजर लाग्छ जस्तो छ। आफूले आफूलाई खुसी बनाउने हो गाइज, यसरी रमाउने हो, कसैले आएर खुसी दिने होइन, अरूले दिएको खुसी लगे पनि हाल्छ गाइजहरू। त्यही भएर आफू कसरी खुसी बस्ने त्यो ट्रिक सिक्ने हो भने चाहिँ रोमी दिदीसँग सम्पर्क गर्ने है। अब चाहिँ यो लास्टमा तपाईँको पसिना आउँदा पनि नबग्ने होइन, तपाईँको सेट गर्ने भन्छ यसलाई चाहिँ। सेटिङ स्प्रे लाउँछु यहाँ हेर्नु, अब कसरी लाउँछु म सेटिङ स्प्रे। हेर्नु यहाँ कस्तो देखेको छ। वाउ, अब चाहिँ मेरो मेकअप फुल कम्प्लिट भयो। अब म कपाल सुकाउँछु, कपाल सेट गर्छु, त्यो पनि हेर्नुहोला गाइजहरू। तपाईँको साथीहरू यो चाहिँ सेरम हो, कपालको सेरम होइन। अनि चिसो चिसोमा लगाउने। यसले चाहिँ तपाईँको अब ड्रायरहरू गर्दाखेरि के के गर्दाखेरि त तातोले अलिक कपालहरू बिग्रिँदैन भन्छ। यहाँ हेर्नु होला आज रोमी दिदीको कमाल करामत हेर्नु होला गाइज। अब त्यसपछि ड्रायरले वा हिरो नि फिल हुने हो, यस्तो यस्तो गरेर हिरो नि फिल हुने हो। यहाँ हेर्नु, वाउ वाउ हिरो नि फिल। फाइनली गाइज मेरो कपाल पनि सुक्यो। वाउ हिरो नि। ओ चाहिँ गाइज मेरो कपाल पनि सुक्यो होइन। अलिअलि कपाल चाहिँ सेट गर्छु है गाइज। सेट गरेर भने चाहिँ कस्तो देख्छ क्या, अब त बानी भइसक्यो गर्ने पनि, त्यही भएर। गाइजहरू म एकैचोटि सेट पछि भेट्छु। फाइनली कपाल पनि सेट भयो मेरो, तर यो चाहिँ जहिले ठाडो पर्छ। My God, अब भरे भरे चाहिँ यसको उयो हुन्छ नौरान होइन। अनि यसलाई के गर्ने भन्दाखेरि यसलाई यस्तो गर्ने, अनि भरे जाने बेला खोल्ने। अब म चाहिँ तपाईँको मेरो आज कुन लुगा लाउँछु हजुरहरूलाई देखाउँछु, पर्खनुहोस् है त। आज चाहिँ म यो कुर्ता लाएर जानु भनेको, आज कुर्ता लाउने, त्यसपछि सल हो यसको। हेर्नु आज रोमी दिदीलाई कुर्ता सुरुवालमा हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् हेर्नुहोस् कुर्ता सुरुवालमा हेर्नुहोस्। यो चाहिँ अलिक कमेडी भयो। अब यो बसिहाल्छ, यतिकै पनि बसिहाल्छ। अब चाहिँ रोमी दिदीले आमाहरूलाई खाना झारिदिन्छ, त्यसपछि रेडी हुन्छ अनि जान्छ। अब भरे भेटौँला। हेर्नुहोस् गाइजहरू यहाँ रोमी दिदीको सम्पत्ति सब इसी में सम्पत्ति मेरा, देखो देखो सब सम्पत्ति है सबै। अनि अस्ति मोटु रामले सोध्नु हुँदै थियो त मोइस्चराइजर के लाउने भनेर। अनि त्यत्रो बाहिरतिर त कति राम्रो राम्रो मोइस्चराइजरहरू पाउँछ। मैले चाहिँ कोरियाको यो मोइस्चराइजर लाउँछु र यस्तो दामी स्किन, यस्तो लाइट हान्छ कि म त यो त फिदा भएको यो र तपाईँको यो सनस्क्रिनमा अब राम्रो छ टिन्टेज। हाम्रो अब अनुहारहरूमा दागहरू त छ नि त, अभियसली अहिले त दागहरू छ, पहिला त झन् कति धेरै थियो, अहिले त गएको हो। त्यही भएर यो दुइटा चाहिँ म मर्दे तम तक लाउँगा के यो मोइस्चराइजर र सनस्क्रिन चाहिँ। ल गाइजहरू अब चाहिँ म अरू कामसाम सक्छु, अब किचनमा काम छ अलिकति, अनि तपाईँको भरे अब हिँड्ने बेलामा भेटौँ गाइजहरू। ल गाइजहरू म चाहिँ अब फाइनली लुगा लगाइसकेँ, हेर्नु होला कस्तो देख्छ रोमितीलाई। अब टक्कसँगले मेरो अर्को बहिनी, साथी त नभन्नु बहिनी, उनीहरू त सानै फुच्चीहरू नै हो। उसलाई मङ्गलबारेमा उसले पर्खिरहेछ, उसलाई म टिप्छु अनि त्यसपछि अब आफ्नो कर्मथलातिर चल्दिने हो गाइजहरू। अब यो चाहिँ सल हो, हेर्नु होला, तर म चाहिँ सल चाहिँ लाउँदिनँ, यो झोलामा चाहिँ बोकिराख्नु पऱ्यो। भरे चाहिँ लाइभ बस्दाखेरि यसो राम्री भएर बस्नु पऱ्यो नि हो गाइजहरू, के गर्नु, जिन्दगानी दर्पण छाया हो। अब चाहिँ तपाईँको मेरो श्री सम्पत्तिहरू लाउनु पऱ्यो, रोज गोल्डको वाच हेर्नु होला, पैसा दिनु। यो मेरो बाला। त्यसपछि कहाँ जानु तिमीहरू? मेरो विष्णु भगवान कछुवा, विष्णु भगवान। ल आइज मेरो गाइजहरूलाई हाई भन्दै त आएर अगाडि आइज।
हाई
हाई नमस्कार गर।
हाई नमस्कार।
तेरो नाम के अरे?
आस्ताङ।
हिजो हाम्रो भिडियो भाइरल बनाइदिनु होला भन्, भिडियो भाइरल बनाइदिनु होला गाइजहरू भन्।
हिजो हाम्रो भिडियो भाइरल बनाइदिनु होला गाइजहरू।
हवस् त, धन्यवाद। अब मुनि तल झर्छु अनि हजुरहरू त्यहाँ भेटौँला गाइज। ल गाइजहरू अब म चाहिँ हिँड्नु आँटेको आफ्नो कामतिर। यहाँ रोनी थाङले पैसा मागिरहेछ, फुटबल खेल्नु। उहाँ चाहिँ हुनुहुन्छ मेरी आमा। हेलो, किस खाइदिनु, सब्सक्राइब गरिदिनु भन्नु। मेरी आमा हुनुहुन्छ उहाँ चाहिँ, उता त देखिभक्नु होला मोटुराम, अर्को मोटुरामको साथी। ल गाइज, अब रोशनीलाई भेट्ने अनि त्यहीँनिर भेटौँला गाइजहरू। अब मेरो त देखिहाल्नुभयो, यो जुत्ता लाउने हो गाइज। अब एक खुट्टे भयो, ती 250 रुपियाँ दिइरहेछु त अहिले। ल गाइजहरू, अब भरे भेटौँला। ल फाइनली गाइज, रोशनी मगरलाई चाहिँ हामीले भेटिसक्यौँ। देखो देखो, रोशनी मगरको घर इधर ही है। ये कौन सा घर है देखो। ल यतैतिर छ है गाइजहरू, अब यस्तै छ।
Very beautiful.
Beautiful देख रहा है।
Yes. Wait, okay.
हेर त त्यहाँ मैले बनाएको।
हजुर।
फाइनली गाइज, हामी चाहिँ आफ्नो कामतिर आइपुग्यौँ। अब हामी आफ्नो कामसाम गर्छौँ, सरसफाइ गर्छौँ अनि अब भरे लाइभमा भेटौँला गाइजहरू। ल रोमी दिदीको च्यानललाई छिटो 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 ग्रोथ बनाउनु होला, अनि त्यसपछि लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है गाइज। ल लास्टमा नाचिदिनु पनि।